सञ्जिता धमलालाई बोलाएर सामान्य अनुसन्धान गरेर कम्तीमा सामाजिक सञ्जाल मार्फत एउटा स्ट्याटस मार्फत माफी मात्रै मागेको भने उनीहरूले आक्रमणै गर्दैन थिए नि। त्यो किसिमको चाहिँ उनीहरूले पहल कदमी नै गर्दैन थिए नि।
हो हो
अब हेर्नु त बोल्याएको छ, बोल्याएको छ, हेप्याएको छ, त्यहाँको जनतालाई दोषियाएको छ, मजदुरलाई दोषियाएको छ, होइन, ड्राइभरलाई दोषियाएको छ, छोरी चेलीलाई दोषियाएको छ, अनि होइन अरब जाने सारालाई दोषिया छ।
हो हो अरबजनालाई दोषिया छ।
सिङ्गो देशै आज अरबको चाहिँ तपाईँको चाहिँ रेमिटेन्स ढाने। राणाले दबाउँदाखेरि राणा सिद्धे, राजाले दबाउँदाखेरि राजा सिद्धे, अब तिमी पनि सिद्धिन्छौ। यो सत्ताधारी ढिलो चाँडो यिनीहरू सिद्धिन्छन्। हेर्नुहोस्, यस्तो गतिविधिले हेर्नुहोस्, सिद्ध्याउनुपर्छ र सिद्धिन्छ नि।
यहाँनिर त मिठो बोल्ने, नम्र बोल्ने, चिप्लो बोल्नेहरूले देश बेचेर खाइसके हैन। यहाँ त कालापानी बेचेन कि, टनकपुर बेचेन कि, दसगजा बेचेन कि, हैन, कहाँ कहाँ के के बेचेन। यहाँका उद्योग कल कारखाना कति थिए पहिला, ती अहिले कुन कुन उद्योग। यति बेला हामीसँग हुनुहुन्छ युवा राजनीतिज्ञ आर्यन राई। आर्यनजी, यसलाई स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समय जसरी धरान अशान्त बनिरहेको छ, यसलाई तपाईँले कसरी निहालिरहनु भएको छ, कसरी बुझिरहनु भएको छ?
अब पहिला चाहिँ खासै वास्ता गरिरहेको थिएन, अब अहिले चाहिँ जटिल बन्दै गयो केस, नजिकबाट हेरिरहेको छ, सिरियसली हेरिरहेको छ। किन भन्दाखेरि अब त्यहाँ हातपातकै समय आयो होइन, त्यहाँ चाहिँ अब आन्दोलनै भयो, त्यहाँ चाहिँ तपाईँको चाहिँ भोलिको तोडमोड गर्ने जस्तो अवस्थाहरू देखिएको छ। त्यो कारणले गर्दाखेरि यो केस अलिक जटिल तरिकाले हेर्नुपर्ने आवश्यकता सबै अहिले बुद्धिजीवी बौद्धिक सर्कलका अलिक सचेत नागरिकहरूले सबैले धरानलाई चाहिँ नजिकबाट निहालेको छ भन्ने लाग्छ मलाई, र हामीले त्यो नजिकबाट हामीले हेर्नुपर्छ।
यो किन यसो भयो?
अब यो चाहिँ प्रशासनको कमजोरी।
कसरी प्रशासनको कमजोरी?
अब कुनै पनि समस्या उब्जनी हुन्छ भने अथवा कुनै पनि समस्या चाहिँ क्रिएट भएपछि त्यसले समाधान चाहिँ राज्यले गर्ने हो क्या, चाहे त्यो राजनीतिक आन्दोलन होस्, चाहे त्यो सामाजिक आन्दोलन होस् होइन, जुनै किसिमको आन्दोलन समस्याहरूको चाहिँ समाधान गर्ने चाहिँ राज्यले हेर्नुहोस्। अब त्यहाँ राज्यले व्यवस्था गरे, अझ त्यहाँ के पनि देखिन्छ भने राज्य आफैले त्यहाँ चाहिँ त्यो द्वन्द्व सिर्जना गरेको हो कि भन्ने पछिल्लो समय चाहिँ हामीलाई महसुस भएको छ। किन भन्दाखेरि
जस्तै पछिल्लो समय त्यहाँ आन्दोलनकर्मीहरू जो आन्दोलनरत महिलाहरू हुनुहुन्थ्यो उहाँहरू गिरफ्तारमा पर्नु भएको छ, 7 जना महिलाहरू होइन। आन्दोलनमा त ठिक थियो, हर्क साम्पाङले ग्रिन टी खाने ठाउँमा गएर पनि एकजनालाई चाहिँ गिरफ्तार गर्यो त्यहाँबाट पनि।
सिर्जना बेगा भन्नुभयो।
भनेपछि खोजी खोजी गिरफ्तार गरियो भन्ने पनि आएको छ कि यो सत्य हो?
अब ग्रिन टीसम्म गएर त्यहाँ तपाईँको चाहिँ धरपकड गरेर त्यहाँ खोजी खोजी पक्रियो भन्ने कुरा चाहिँ हामीले सुन्नमा आएको छ। अब सिर्जना बेगाले चाहिँ त्यहीँ गएर पक्रियो भन्ने कुरा हो होइन। त्यो हाम्रो सङ्गठनको कार्यकर्ता म हो, एकदम सक्रिय कार्यकर्ता हो सङ्गठनको। त्यो भएको हुनाले अलिक हामी नजिकबाट यसलाई हेरेका छौँ। र बिहान मैले संवाद गर्नु खोजेँ त्यहाँको चाहिँ प्रहरी प्रशासनसँग, प्रवक्तासँग कुराकानी मैले गर्नु प्रयास गरेँ हुँ। उहाँलाई मैले 3 चोटि फोन गरेँ, उहाँले फोन उठाउनु भएन, के केमा मुद्दा चलाइयो होइन चाहिँ भनेर एकचोटि मैले बुझ्नको लागि मैले फोन गरेँ, उहाँले फोन उठाउनु भएको छैन। फेरि पनि एकछिन म प्रयास गर्नेछु होइन, किन भन्दाखेरि अब हाम्रो पनि कार्यकर्ता प्रयास प्लस स्वतन्त्र नागरिक भइसके पछाडि सबैको साझा हुन्छ र त्यो साझा नागरिकहरूलाई चाहिँ किन भन्दाखेरि नेपालको वर्तमान संविधानले कुनै ठाउँमा शान्तिपूर्ण तरिकाले सभा सम्मेलन गर्नु पाउने अधिकार छ। हेर्नुहोस्, अधिकार दिएको छ। त्यो अधिकार संविधानको विपरीत गएर राज्यले चाहिँ जसरी दमन गरेको छ यसको घोर भर्त्सना गर्न चाहन्छौँ। र तपाईँको यसमा राज्य आफै लागि परेको छ कि भन्ने हामीलाई लाग्छ। हेर्नुहोस्, किन भन्दाखेरि जब समस्या उत्पादन भएको छ, जस्तै धमला बहिनी सञ्जिता धमला चाहिँ एकजना लेडिज हुनुहुन्थ्यो होइन, अब जो चेली हुनुहुन्छ बहिनी दिदी जे भए पनि एकजना उहाँले त्यत्रो तपाईँको चाहिँ अफवाहहरू तपाईँको चाहिँ विविध किसिमको जस्तै मजदुरमाथि चाहिँ अपमान गरेर बोलाएको छ, सिङ्गो नारीहरूले चाहिँ त्यहाँको चाहिँ पढ्ने विद्यार्थीहरू चाहिँ यौन चाहिँ पेसामा चाहिँ सहभागी छन् भनेर तपाईँको सिङ्गो त्यहाँको चाहिँ विद्यार्थी भाइ बहिनीमाथि चाहिँ त्यो तपाईँको चाहिँ अधिकार हनन हुने तरिकाले बोलेको छ है। अनि त्यत्रो बोल्दा पनि तपाईँको उनीमाथि कम्तीमा राज्यले बोलाएर के हो त भनेर स्पष्टीकरण स्रोत अनुसार ठिक छ, थुन्नै पर्छ भन्ने होइन क्या।
पक्रेर ल्याएर हिरासतमा राखेर अनुसन्धान गर्नुपर्छ भन्ने मात्रै ठुलो कुरो होइन क्या। बोलाएर के हो त भनेर चाहिँ कम्तीमा चाहिँ केरकार गरेर सोधपुछ गरेर अथवा सामान्य अनुसन्धान गरेको भए पनि यो केस खासै त्यति ठुलो समस्या हुँदैन थियो। र अर्को कुरो त्यो जो चाहिँ सञ्जिता धमला हुनुहुन्छ उहाँले पनि त्यत्रो त्यो किसिमको अभिव्यक्ति दिइसके पछाडि संसार, यो संसारमा तपाईँको सारा तपाईँको चाहिँ संसारको विकासको कुराहरूमा हर कुरामा टेवा पुऱ्याउनु त मजदुरले हो नि होइन र। नेपालको मात्रै कन्टिन्यू कुरा नगरौँ न, संसारमा मजदुर भएन त संसारै चल्दैन नि, सरकार चल्दैन होइन, केही चल्दैन क्या मजदुर छैन भने। मजदुर त संसारको सबैभन्दा महान भनेको मजदुर हेर्नुहोस्, हरेक धनाढ्य मान्छेहरूको परिश्रम चाहिँ मजदुरको हातमा हुन्छ, गरिबको हातमा हुन्छ, मजदुरको हातमा हुन्छ भनेको छ नि त होइन। त्यही भएर हेर्नुहोस् मजदुर त्यति महान हुन् कि जो तपाईँको चाहिँ संसारमा मजदुर बिना देश संसार चल्दैन। त्यो भएको कारणले गर्दाखेरि त्यत्रो चाहिँ अपमानित ढङ्गले बोलिसके पछाडि कम्तीमा एउटा चाहिँ ल मैले चाहिँ होइन कुनै रिस आवेग अथवा उत्तेजना बोलिहालेँ, मैले चाहिँ यो चाहिँ गलत बोलेँ भनेर चाहिँ उहाँले त्यति बोल्दै भने कुरा सिद्धिहालेको थियो कि यत्रो लम्बाउनु पर्ने कुरै होइन है। अब र अर्को कुरो अहिलेको जुन घटना छ त्यसमा हर्क साम्पाङसँगै सुरुमा रिलेटेड केस चाहिँ हो, तर अहिलेको जुन पछिल्लो समयको घटना चाहिँ वास्तवमा हर्क साम्पाङसँग सम्बन्धित छैन जस्तो मलाई लाग्छ है। किन भन्दाखेरि त्यहाँको जो अहिले 7 जना चाहिँ पक्राउ पर्नुभएको छ उहाँ त स्वतन्त्र नागरिकहरू हुनुहुन्छ र स्वतन्त्र नागरिक प्लस स्वतन्त्र नागरिक समाज भन्ने त अर्कै सङ्गठन छ नि होइन र। हर्क साम्पाङको सङ्गठन त्यो त होइन। अब हर्क साम्पाङको सङ्गठन पनि आधिकारिक रूपमा त होइन नि त त्यो होइन। त्यसको चाहिँ स्वतन्त्र नागरिक समाजको अध्यक्ष अर्कै हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजको अभियन्ता साथीहरू अन्त्य अरू नै हुनुहुन्छ। प्लस के पनि भन्दाखेरि अहिलेको जुन घटना त्यहाँ घटेको छ यो घटना चाहिँ के हो भन्दाखेरि धरानमा पढ्न आउने पहाडबाट झर्ने सारा विद्यार्थीहरू चाहिँ यौन पेसामा चाहिँ आबद्ध भएका छन्, यो जुन चाहिँ गलत हो भनेर जुन अभिव्यक्ति दियो त्यसको प्रतिकार स्वरूप यो अहिले घटना त भइरहेको छ त।
हो हो
अनि त्यसमा चाहिँ फेरि सबैले हर्क साम्पाङलाई दोष दिएको छ, हर्क साम्पाङलाई विवादमा ल्याउने कुचेष्टाहरू गरिएको छ होइन। यो चाहिँ सबैभन्दा गलत चिज हो हेर्नुहोस्, गलत।
होइन, त्यहाँ चाहिँ कस्तो देख्यो भने कसरी मान्छेले आज टिका टिप्पणी गर्छन् भन्दाखेरि एनी how Harka साम्पाङलाई विफल बनाऊ भन्ने अभियान चालेको हो भनेर धेरैले भन्छन् होइन। सामाजिक सञ्जालतिर त्यो टिका टिप्पणी देखिन्छ र पटक पटक जसरी पनि हर्क साम्पाङको टाङ अड्काउने काम भइरहेको छ त्यहाँनिर भन्छन् होइन। जस्तै कहिले गोरु काण्ड ल्याउँछ, कहिले चर्च मन्दिरको काण्ड ल्याउँछ, कहिले तपाईँको अहिले यसरी नै होइन अहिले सञ्जिता धमलासँगको विवाद ल्याउँछ होइन। त्यो हर्क साम्पाङ मुछिने कामै छैन अहिले। जसरी यहाँले भन्नुभयो नि अहिले जसरी पहाडबाट झरेकाहरूले चाहिँ यौन पेसा गर्छन्, वेश्यावृत्ति गर्छन् भनिसके पछाडि भएको आन्दोलन हो, तर दोष फेरि हर्क साम्पाङलाई दिएर हर्क साम्पाङलाई घोच्ने काम गरिन्छ होइन त?
त्यही भएर यो हर्क साम्पाङसँग सम्बन्धित केस चाहिँ पहिलो नम्बरमा होइन र त्यहाँ जति पनि तपाईँको चाहिँ पक्रिएको छ ती सम्पूर्णलाई चाहिँ राज्यले बिना शर्त रिहा गर्नुपर्छ। यसमा कसैको दोष छैन, राज्यको दोष छ। हेर्नुहोस्, ती सञ्जिता धमलालाई बोलाएर सामान्य अनुसन्धान गरेर कम्तीमा सामाजिक सञ्जाल मार्फत एउटा स्ट्याटस मार्फत माफी मात्रै मागेको भने उनीहरूले आक्रमणै गर्दैन थिए नि, त्यो किसिमको चाहिँ उनीहरूले पहल कदमी नै गर्दैन थिए नि।
हो हो
अब हेर्नु त बोल्याएको छ, बोल्याएको छ, हेप्याएको छ, त्यहाँको जनतालाई दोषिया छ, मजदुरलाई दोषिया छ होइन, ड्राइभरलाई दोषिया छ, छोरी चेलीलाई दोषिया छ, अनि होइन अरब जाने सारालाई दोषिया छ, सिङ्गो देशै आज अरबको चाहिँ तपाईँको चाहिँ रेमिटेन्स ढानेको छ होइन र।
हो हो अरबजनालाई दोषिया छ। हो
अनि तपाईँको चाहिँ उसलाई दोषिया छ अनि हावा कुरा गरेर हुन्छ। अनि त्यस्ता मान्छेले नपर्काए कसलाई पर्काउँछ?
होइन
त्यस्ता मान्छेले त पक्रेर राज्यले तुरुन्त थुन्नु पर्दैन, अनुसन्धान गर्नु पर्दैन। त्यो भएको कारणले गर्दाखेरि बिना शर्त
होइन, राज्यले चाहिँ सञ्जिता जस्तै राज्यले किन अनुसन्धान गर्न नसकेको, छानबिन गर्न नसकेको, सञ्जिता धमलालाई नियन्त्रणमा लिएर के हो त सत्य तथ्य होइन छानबिन गर्नु पर्यो।
यस्तो
यदि सञ्जिताले भनेको सत्य छ भने होइन को छ दोषी त्यहाँ कारबाही गर्नु पर्यो। यदि सञ्जिताले बिना प्रमाण बिना तथ्य बोलेको छ भने त्यो त्यस्ता बोल्नेलाई कारबाही गर्नु पर्यो।
हो त।
किन सरकार यसरी चाहिँ निरीह बनेर जसरी आफूलाई न्यायको माग गरिरहेका आन्दोलनकर्मीहरूलाई धरपकड गर्छ?
यस्तो छ क्या, त्यो गरेको भए त यो समस्या अहिले उत्पन्नै हुन्न थियो कि, यो समस्या हुँदै हुन्न थियो। अब त्यहाँ चाहिँ कस्तो भनेदेखि अलिकति तपाईँलाई म पश्चिमको एउटा आन्दोलनलाई स्मरण गराउन चाहेँ। जस्तै रेशम चौधरीले समाप्त पार्नको निम्ति राज्य यसै गरी उच्छृङ्खल तरिकाले लागेको थियो क्या रेशम चौधरीले चाहिँ।
हो हो।
पछि त्यत्रो जेल हाले दुनियाँ गरे होइन, आखिरीमा त निर्दोष ठहरे नि त, आम माफी दिए होइन, जे भए पनि तपाईँको निर्दोष थियो भने त आम माफी दियो त, प्रमाण र यथेष्ट प्रमाण पुग्यो भने त अहिले पनि रेशम चौधरी म यथेष्ट प्रमाण ल्याऊ म जेल जान्छु भनेर आएको छ नि त होइन। त्यही भएर तपाईँ यो रेशम चौधरीको एउटा आन्दोलन मैले स्मरण गराउन चाहेँ। त्यति बेला पनि तपाईँको चाहिँ जुन त्यहाँ चाहिँ प्रहरीमाथि आक्रमण भयो, त्यो सबैभन्दा दुःखको घटना भयो, त्यो एकदमै तपाईँको चाहिँ त्यो नहुनुपर्ने थियो होइन, त्यो घटना घट्यो। तर त्योभन्दा अगाडि त्यहाँ तपाईँको चाहिँ त्यहाँको थारूहरूको सम्पत्ति जलाउने, सम्पत्ति लुट्ने, घरमा छोरीचेलीहरूले चाहिँ गएर चाहिँ तपाईँको चाहिँ होइन जबरजस्ती करनी गर्ने, जबरजस्ती गर्ने विभिन्न किसिमको त्यहाँ घटना घटिसके पछाडि त्यो प्रतिकार स्वरूप त्यो भएको हो। त्यो पनि कसले गरेको, अब कतिको त राज्य पक्षले नै गरेको भन्ने पनि त्यहाँ छ होइन। त्यस्तै तपाईँको हर्क साम्पाङलाई पनि जसरी हुन्छ विवादमा लिएर चाहिँ समाप्त पार्नुपर्छ भन्ने खालको एक किसिमको सत्ताधारीहरू लागि परेको छ।
हजुर, जस्तै सञ्जिता धमला परिचालित हो भनेर आरोप लाग्ने गर्छ सामाजिक सञ्जालमा। अब तपाईँ के भन्नुहुन्छ, परिचालित हो कि होइन? परिचालित हो भने कोबाट चल्दैछ?
अब यो सञ्जिता धमला हामीले हो नै त भन्नु परे भएन, किनभने हामीसँग प्रमाण छैन।
त्यही त, स्वचालित हो कि परिचालित हो भन्ने देख्यो कि?
तर अहिले सुन्नुहोस्, अहिलेको त्यहाँको गतिविधि राज्यले एकतर्फी मात्रै सुरक्षा गर्ने, राज्यले एकतर्फी भएर काम गर्ने, जसले अपराधको सुरुवात गरेको छ, जसले त्यहाँ समाज भारुवा काम गरेको छ, जसले त्यहाँ तपाईँको चाहिँ अपशब्द बोलेको छ, सारा भत्ताभुङ्ग पार्ने तपाईँको चाहिँ काम सिर्जना जसले गरेको छ त्यसकै पक्षमा राज्य चाहिँ पुरै त्यसकै संरक्षण गर्ने, त्यसकै तपाईँको चाहिँ रखवाला गर्ने, अरूलाई व्यवस्था गर्ने, हेप्ने चेप्ने थिच्ने दमन गर्ने जुन कुचेष्टा राज्यले गरेको छ, यसको यो सम्पूर्ण गतिविधि हेर्दाखेरि चाहिँ यो सञ्जिता धमला भन्ने मान्छे काहीँ न काहीँबाट परिचालित हो भन्ने हामीलाई लाग्छ। तर अब त्यसमा को हो भन्दाखेरि राज्य सत्तामा बसेको यो एमाले काङ्ग्रेस माओवादीभित्रको चाहिँ अब चाहिँ खराब व्यक्तिहरू लागेको हुनसक्छ, सिङ्गो पार्टीलाई दोष्ने कुरा भएन, तर त्यहाँभित्र भएको खराब व्यक्तिहरू लागेको हुनसक्छ।
जस्तै उनीलाई कहीँ न कतै राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडेको हो कि भनेर शङ्का गर्छन् धेरैले।
अब राष्ट्रिय स्वतन्त्र पार्टी हुनसक्छ, अब चाहिँ किन भन्दाखेरि मेरो हर्क साम्पाङसँग पनि अलिअलि टसल छ होइन, सामाजिक सञ्जालबाट चाहिँ मेरो हर्क साम्पाङले अलिअलि टसल दिनुभएको थियो क्यारे, पहिला स्ट्याटसहरू आएको थियो, त्यसको एउटा त्यो पनि हुनसक्छ। तर जहाँ जे जसरी भए पनि यी परिचालित हुन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सत्ता नहुँदाखेरि फेरि अर्कोले पनि त्यही व्यक्तिको संरक्षण गराएको हुँदाखेरि चाहिँ कतै कतै राष्ट्रिय स्वतन्त्र पार्टी होइन भन्ने पनि लाग्छ हामीलाई होइन। र अहिले एउटा कुरो प्रष्टै हामीले के बुझ्नुपर्छ भने मेरो हर्क साम्पाङ यसमा चाहिँ मुछिनुपर्ने कुनै कारण छैन। हो, सुरुवातमा विवादहरू निस्कला आफ्नो ठाउँमा छ है, आफ्नो ठाउँमा छ। तर अहिले त्यहाँ विशेष घटना घटेको फरक, यो घटनाले फरक मोडले गएर जस्तै तपाईँलाई अर्को म उदाहरण दिन्छु, राज्य यस्तो तरिकाको दलाली यस्तो खराब छ नि होइन। अब साँच्चै नै भन्ने हो भने त यो अहिलेको जुन चाहिँ यिनीहरू छन्, यिनीहरूले त तपाईँको चाहिँ कानुनी कटघरमा उभाएर हतकडी लगाएर सबैले जेल हाल्नुपर्ने खालको चाहिँ अपराधीहरू मात्रै त्यहाँ बसिरहेका छन् क्या। अब हेर्नुहोस् है, तपाईँले एउटा घटना फेरि म स्मरण गराउन चाहन्छु। जस्तै यहाँ शीतल पाण्डेले बोल्यो नि त, मगर र तामाङहरू चाहिँ दाजुबहिनी बिचमा चेली माइतीमा विवाह गर्छ भन्ने र त्यहाँबाट जन्मेका चाहिँ सन्तान चाहिँ बढी अपराध क्रियाकलापमा चाहिँ क्रियाकलाप गर्ने खालको मानसिक रूपमै वृद्धि विकास हुने, जन्म हुने, त्यो किसिमको चाहिँ उनीहरूको चाहिँ के भन्छ गुण देखाउने भन्ने जुन शीतल पाण्डेले यहाँ बोले, त्यसको स्वरूप यो घटना चाहिँ फेरि पछि गएर कहाँ चाहिँ मरियो भन्दा नि तपाईँको अन्तिममा गएर त्यहाँ काठमाडौँ जिल्लाको चाहिँ एसएसपी होइन दानबहादुर कार्की हो क्यारे होइन, दानबहादुर कार्कीलाई चाहिँ गएर चाहिँ सरुवा गर्यो।
हो।
त्यो केस गएर चाहिँ पछि मोर्चा त्यति देर ल्यायो क्या, किन भन्दाखेरि जुन दिन त्यहाँ टेकुमा घटना घट्यो त्यहाँ प्रहरी दमन व्यापक भयो। त्यो दमन पछाडि चाहिँ आखिरीमा शीतल पाण्डेलाई चाहिँ कारबाही नगरिकन तपाईँको चाहिँ त्यहाँको प्रहरीले सरुवा गरेर चाहिँ एक किसिमको चाहिँ सजाय दियो भनौँ न। त्यो किसिमको यो घटना पनि त्यो अवस्थामा पुगिसक्यो क्या। मेरो हर्क साम्पाङसँग सुरुको चाहिँ लफडा हो, तर अहिले गएर चाहिँ जब तपाईँको चाहिँ अति नै प्रत्येक दिन जस्तै उच्छृङ्खल स्ट्याटस लेख्ने, उच्छृङ्खल अभिव्यक्तिहरू दिने भइसके पछाडि मेरो हर्क साम्पाङले नभएर त्यहाँको स्वतन्त्र नागरिकहरूले उनीमाथि चाहिँ प्रतिकार गरेको हेर्नुहोस्, त्यो प्रतिकार गरेको प्लस त्यो आक्रोश पोख्यो क्या उनीमाथि। किन भन्दाखेरि जो कोहीले पनि हेर्नु न अत्याचार भएपछि त चाहिँ प्रतिकार गरिहाल्छ नि होइन, त्यो प्रतिकार गरेको। त्यही भएर मेयर साम्पाङलाई यसमा जोडिनुपर्ने कुनै कारण छैन। अब एउटा कुरो धरान उपमहानगरपालिकाको प्रमुख भइसकेपछि सरकार पक्षबाट चाहिँ लिनुपर्ने जिम्मेवारी आफ्नो ठाउँमा छ। तर है अहिले गृह प्रशासनले जुन किसिमले निर्ममतापूर्वक तपाईँको चाहिँ त्यहाँ चाहिँ खेद्दी खेद्दी होइन निगरानी गरी गरी अब चाहिँ तपाईँको चिया कफी खाने ठाउँमा रेस्टुरेन्टमा चाहिँ गएर घुम्न चाहिँ होइन ढुके ढुके जुन किसिमले पक्राउ गरिएको छ यसमा चाहिँ गृह प्रशासन एकदम निर्मम तरिकाले चाहिँ लागि परेको छ। यसको घोर भर्सना गर्छौँ र अब उहाँहरूको रिहाईको निम्ति हाम्रो भूमिका रहन्छ।
भनेपछि जस्तै यो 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 यो
हेर्नुहोस्, प्रश्न म तपाईँलाई भन्छु, हाम्रो भूमिका रहन्छ।
जस्तै
म आफै पनि त्यसमा सक्रिय भूमिका खेल्छु। किन भन्दाखेरि स्वतन्त्र नागरिकको पक्षमा हामी सधैँ छौँ र तपाईँको चाहिँ देशको विसङ्गति, व्यतिथि, भ्रष्ट दलालको विरुद्धमा हामी निरन्तर तपाईँको प्रतिकार गर्ने भएको हुनाले यसमा मेरो कडाभन्दा कडा निगरानी रहन्छ र तपाईँको चाहिँ अझै पनि त्यसमा हाम्रो फलोअप रहन्छ। हेर्नुहोस्, म त्यहाँको प्रशासनसँग समन्वय गर्छु।
जस्तै कहीँ न कहीँ कतै न कतै यो योजनाबद्ध ढङ्गले, यो श्रृङ्खलाबद्ध ढङ्गले चाहिँ हर्क साम्पाङमाथि आक्रमण भइरहेको छ भन्ने हो।
प्रष्टै त देखिएको छ नि होइन, प्रष्टै देखिएको छ नि। अब उनीसँग सम्बन्धित नभए केसमा उसलाई मुचिएको छ। तपाईँले भने जस्तै अघि त्यहाँ कहिले चर्च काण्ड निकालेछ, कहिले के काण्ड निकालेको छ होइन। त्यहाँ धरानको गाई गोरु काण्डमा त हर्क साम्पाङको त त्यहाँ त कुनै हातै थिएन नि। यहाँ भएको कृत्य प्रमाणहरू जुटाएर उसलाई चाहिँ तपाईँको फसाउनुपर्छ, विवादमा ल्याउनुपर्छ, समाप्त पार्नुपर्छ, हर्क साम्पाङ खराब हो, हर्कलाई चाहिँ सिधाउनुपर्छ भन्ने किसिमको त्यहाँ केही तत्त्वहरू लागि परेको छ। त्यसमा चाहिँ सशक्त ढङ्गले नागरिकले प्रतिकार गर्दै गरेको अवस्था पनि छ। त्यो नागरिकहरूको त्यो प्रतिकारप्रति हाम्रो ऐक्यबद्धता रहन्छ र तपाईँको सत्ता पक्षले गरेको गल्तीप्रति हाम्रो सधैँ निगरानी रहन्छ र तपाईँको त्यहाँ जो 8 जना पक्रिएका छन्, अरू अन्य अरू साथीहरूलाई पनि पक्राउ पुर्जी कता कता छ अरे हामीले भन्ने सुन्दैछौँ, निगरानीमा छ अरे भन्ने सुन्दैछौँ। राज्यले यस्तो किसिमको कुचेष्टा गरियो भने हेर्नुहोस्, हिजो राणाले दबाउँदाखेरि राणा सिद्धे, राजाले दबाउँदाखेरि राजा सिद्धे, अब तिमी पनि सिद्धिन्छौ। यो सत्ताधारी ढिलो चाँडो यिनीहरू सिद्धिन्छन् हेर्नुहोस्। यस्तो गतिविधिले हेर्नुहोस्, सिद्ध्याउनुपर्छ र सिद्धिन्छन् हेर्नुहोस् है। त्यही भएर हर्क साम्पाङ जस्तो अब इमान्दारी मान्छेलाई हो अलिकति चाहिँ ठाडो बोल्छन्। हिजो अस्ति योभन्दा अगाडिको अर्को मेयरको उदाहरण दिउँ न, के हो भने अब द्वारिकालाल चौधरी जो चाहिँ अब त्यहाँ छिमेकी उनीहरू फेरि धरान र इटहरी नजिक नजिकै। अब पहिला चाहिँ द्वारिकालाल चौधरी इटहरीमा हङ्गामै ल्याउनु भयो होइन, भ्रष्टाचारको गालै पुर्काउनु भयो क्यारे।
हो
अब त्यसमा चाहिँ फेरि उहाँ जित्नु सक्नु भएन, दलालले उहाँमाथि जित्नुभयो, दलालहरूले जिते होइन। अब इमान्दारी मान्छेले यो ठाउँ यो देशमा बाँच्ने र इमान्दारीपूर्वक बाँच्नु सक्ने ठाउँ छैन हेर्नुहोस्। अब त्यसको छिमेकी नगरमा अब उपमहानगरपालिका धरानमा अहिले हर्क साम्पाङ आउनु भएको छ। त्यति बेला द्वारिकालाल चौधरीले पनि अब म चौधरीको छोरो, थारूको छोरो, मलाई आइस्यो खाइस्यो बोल्नु आउँदैन, मेरो चाहिँ होइन इतिहास यो हो, अब मेरो चाहिँ सभ्यता यो हो, पहिलादेखि नै अब हामी यस्तै बोलेर आयौँ होइन।
हो
अब बाहुन छेत्रीको घरमा चाहिँ बाहुनीहरूले चाहिँ आइस्यो श्रीमान भन्छ, मेरो घरमा ए भात खा आइस भन्छ। अब यो त अब मेरो चाहिँ ऐतिहासिक नै यस्तै सिकेर आयो, बाउ आमाले यस्तै सिकाए होइन र भनेर चाहिँ त्यति बेला उहाँले पनि त्यो कुराहरू भन्नुभएको थियो क्या। त्यसको उदाहरणस्वरूप आज मैले मेरो हर्क साम्पाङसँग तुलना गरेँ। अब होला उहाँको अलिकति स्टाटसहरू ठाडो भाषा होला, तर त्यो ठाडो भाषा त्यो कराएको भनेको चाहिँ कसलाई हो भन्दाखेरि भ्रष्टहरूलाई हो नि त, इमान्दारी मान्छेले त होइन।
होइन। अब मानिलिउँ न हामीले, औषधि पनि त तितो हुन्छ, टर्रो हुन्छ, गुलियो त हुँदैन नि होइन होइन। अब तर त्यसले गर्ने प्रभाव, त्यसले पार्ने प्रभाव चाहिँ, औषधिले पार्ने प्रभाव चाहिँ राम्रो राम्रो हुन्छ होइन।
पोजिटिभ हेर्नुहोस्, राम्रो राम्रो
जस्तै यहाँनिर त मिठो बोल्ने, नम्र बोल्ने, चिप्लो बोल्नेहरूले देश बेचेर खाइसके होइन। यहाँ चाहिँ कालापानी बेचेन कि, टनकपुर बेचेन कि, दसगजा बेचेन कि होइन, कहाँ कहाँ के के बेचिएन। यहाँका उद्योग कल कारखाना कति थिए पहिला, ती अहिले कुन कुन उद्योग कल कारखाना बाँकी रह्यो त होइन। गोर्खाली टार, बाँसबारी छाला जुत्ता कारखाना थुप्रो छ होइन।
होइन। जुट मिल सबै खतम बनाए, सबै खतम बनाए।
यसरी हजुर।
धागो चाहिँ हेटौडा धागो कारखाना सबै बर्बाद बनाए होइन, अब कपडा उद्योग कारखाना सबै बर्बाद बनाए होइन, सबै बर्बाद बनायो।
हो, हेटौँडा कपडा उद्योग कारखाना होइन, जनकपुर चुरोट कारखाना।
त्यो कसले बनायो भन्दाखेरि यहाँ आइसियो खाइसियो भन्नेहरूले नै हो नि त होइन र।
हो हो हो,
आइसियो खाइसियो बसिसियो हजुर तपाईँ नमस्कार
होइन, टनकपुर त हिजोअस्ति भर्खर बेचेको हो नि त होइन?
हो त हो त हो त अनि
टनकपुर त नेपालको थियो पहिला, अहिले भारतको भइरहेछ।
हो त हो त टनकपुर सम्झौता हेर्नुहोस्, महाकाली सन्धि सम्झौता हेर्नुहोस् होइन, सबै भनेकै तपाईँको चाहिँ यहाँ राम्रो बोल्नेहरूले बिगारेको हो क्या।
हो हो,
आइसियोस् खाइसियोस् ल हजुर भन्ने नक्कली राष्ट्रवादीहरू होइन। त्यो भएर तपाईँको चाहिँ अब यहाँ यो देशमा चाहिँ हामीले कुरा बुझ्नु पऱ्यो क्या, हाम्रो सोसाइटीले कुरा बुझ्नु पऱ्यो, उत्पीडित समुदायले कुरा बुझ्नु पऱ्यो, यहाँको चाहिँ दलित मजदुरहरूले कुरा बुझ्नु पऱ्यो होइन, उपेक्षित समुदायले कुरा बुझ्नु पऱ्यो, सारा देशवासीहरूले, सारा देशप्रेमीहरूले, माटो प्रेमीहरूले चाहिँ कुरा बुझ्नु पऱ्यो क्या।
होइन, हो
कर्णालीको खसले कुरा बुझ्नु पऱ्यो, हिमाल पहाड तराईको चाहिँ खसले कुरा बुझ्नु पऱ्यो, यहाँको चाहिँ असली देशभक्ति चाहिँ होइन, विशेष गरी बाहुन छेत्रीले पनि यो कुरा बुझ्नु पऱ्यो। अब हेर्नुहोस्, मैले हिजो एउटा कमेन्ट हेरेँ क्या, धरानमा त्यो 8 जना जो तपाईँको चाहिँ अहिले प्रहरीले पक्रेर चाहिँ हिजो सार्वजनिक गरेका छन् होइन। हिजो सार्वजनिक गर्ने क्रममा मैले हेरेँ तल कमेन्टमा गएर क्या, त्यहाँ सबै तपाईँको चाहिँ आर्य समुदायको चाहिँ साथीहरूले चाहिँ सबै धमलाको चाहिँ पक्षमा मात्रै लेख्नु भएको छ। हो, उहाँले तपाईँको चाहिँ त्यो रिस र आवेग स्वरूप त्यहाँ किन गएर चाहिँ तपाईँको आक्रमण गर्ने भन्ने पहिला कारण त बुझ्नु पऱ्यो नि त। अब त्यो चाहिँ धरानको नारीहरूले, स्वतन्त्र नारीहरूले चाहिँ उनीलाई चाहिँ खोज के भन्छ पक्रेर चाहिँ कारबाही गर, अनुसन्धान गर भनेर निवेदन पनि दिएछ नि त प्रहरी प्रशासनले, दिएछ नि त, दिएछ नि त।
हो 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 हो,
अनि दिँदा दिँदा पनि तपाईँको प्रहरी प्रशासनले व्यवस्था गरिसके पछाडि त्यसको चाहिँ औषधि उपचार भन्यो भने त प्रतिघात नै होला नि त होइन, त्यो त आक्रमण नै होला नि त उपचार त। अब यसो गर्दा पनि हुँदैन, त्यसो गर्दा पनि हुँदैन होइन, लाताको भूत बाताले मान्दैन भन्छ नि, त्यो हेर्नुहोस्। अनि त्यो भएर यसमा सबै अनि त्यहाँ तपाईँको चाहिँ उनीहरूको पक्षमा मात्रै बोलेको छ, त्यस्तो किसिमको विचार राख्नु भएन। यो देश बन्यो भने, यो देश बनाइयो भने, यो देश बनेपछि हामी सबैले यहाँ शान्ति, समृद्धि, स्वाधीनता साथ सबै मानिसहरू त हामी बाँच्ने हो, सारा नेपाली बाँच्ने हो होइन। के छेत्री, के बाहुन, के मगर, के लिम्बू, के थारू, के चाहिँ विश्वकर्मा परिवार, दलित, यी सबै हामी एक भएर बाँच्ने हो नि त, स्वाभिमानको साथ बाँच्नु। हेर्नुहोस्, त्यही भएर यस्तो किसिमको कुचेष्टा, कुविचार, कुरूप विचार राख्नु भएन क्या। एउटा जाति हिसाबले मात्रै सबै कुरो हेर्नु भएन, चाहिँ गलत के हो सही के हो भन्ने कुरो त कम्तीमा हामीले बुझ्नु पऱ्यो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि जुन अहिलेको घटना घटेको छ यो चाहिँ सरासर पहिलो नम्बरमा राज्यको कमजोरी हेर्नुहोस्। अब त्यहाँ छानबिन समिति बनायो भने त के छानबिन गरेर कोनी खोइ अहिलेसम्म होइन, त्यत्रो आन्दोलन भइरहेछ, के हेरेर बसिरहेको छ, अब मान्छे लगेर थुनेर राखिएको छ यत्रो दिनसम्म चाहिँ त्यो चाहिँ सञ्जिता धमला चाहिँ किन एरेस्ट नगरेको, किन सामान्य खोज अनुसन्धान पनि नगरेको, अनुसन्धान पनि नगरेको, सोधपुछ पनि नगरेको, अनि यस्तो तरिकाले चाहिँ तपाईँको देश चल्छ त। त्यही भएर हेर्नुहोस्, यो सरासर तपाईँको इमान्दारी मान्छेमाथिको आक्रमण हो, धरानको अस्तित्व, त्यहाँको समग्र नारीहरूको चाहिँ अस्तित्वमाथिको चाहिँ यो तपाईँको चाहिँ अपमान हो। त्यही भएर यसलाई सशक्त ढङ्गले चाहिँ प्रतिकार गर्नुपर्छ। तर निगरानी, फेरि मैले भने निगरानी व्यापक रहन्छ।
तर जस्तै राज्य पक्षले मिलाउने अथवा यो आन्दोलनलाई मत्थर बनाउनेतिर लागे हुन्थ्यो भन्ने यो धेरैको चाहना हो, तर त्यो देखिएन। अब जस्तै आन्दोलनकारीहरूको माग भनेको होइन, जुन आरोप लगाइन् ती सञ्जिता धमला भन्नेले होइन, उहाँले मैले गल्ती बोलेछु, मलाई माफ गर्नुहोस् भन्नुहोस् भन्ने चाहेको रहेछ होइन आन्दोलनकर्मीहरूले, अथवा छानबिन होस् भन्ने पनि चाहेको रहेछ। तर यता राज्य पक्षले त्यो छानबिन गर्नै चाहेन होइन, अनुसन्धान गर्नै चाहेन, अथवा सञ्जिता पनि झुक्न चाहेन। अब दुवै पक्ष आगो आगो भइसकेपछि त पक्कै पनि त्यसले डढेलोको रूप लिन्छ। अब यसको जिम्मेवारी को हुन्छ त फेरि?
यो राज्य हुनुपर्छ, सबै कुरो त राज्य हो नि। हिजो राजाको पालोमा 10 वर्षजना विद्रोही जो चाहिँ तपाईँको चाहिँ सेनाहरू थिए, उसले नदबाएको भए त अहिले राजा बस्थ्यो होला नि त। हिजो चाहिँ हाम्रो चाहिँ डाक्टर गोपाल गुरुङले भनेको थियो क्या उहाँलाई, त्यो हामीसँग पत्रै छ, इतिहास साँची छ राजालाई तपाईँ किन भन्दाखेरि गोपाल गुरुङले नेपालमा शान्तिपूर्ण तरिकाले लोकतन्त्र धर्मनिरपेक्ष संहिता ल्याउन चाहन्थे क्या। गोपाल गुरुङले राजाले के भनिदिएको थिएन नि, महाराज तपाईँ संसारकै सबैभन्दा उत्कृष्ट होइन शासक ठहरिनुहुनेछ, तपाईँले नेपाल संसारमै यो एकतान्त्रिक शासन ढलिसक्यो, नेपालमा पनि एक दिन जसरी पनि ढल्छ। त्योभन्दा बरु तपाईँ आजीवनकाल राष्ट्रपति भएर बस्नुहोस् होइन, नेपालले धर्मनिरपेक्ष लोकतन्त्र चाहिँ गणतन्त्र चाहिँ स्वतन्त्र घोषणा गरिदिनुहोस् भनेर चाहिँ राजालाई गोपाल गुरुङले भन्नुभएको थियो। त्यो बेला राजाले त्यसको बदलामा राजाले के गर्यो भन्दाखेरि गोपाल गुरुङलाई दण्ड दियो हेर्नुहोस् है, भद्रगोल जेल हाले दुनियाँ गरे, उहाँलाई चाहिँ अब अन्डरग्राउन्ड भएर बस्नुपर्ने चाहिँ त्यो अवस्था सिर्जना गरे हेर्नुहोस्। त्यसको बदलामा गोपाल गुरुङले त्यो गर्यो। तर आखिरमा हेर्नुहोस् त त्यति बेला राजाले चाहिँ भनेको मानिदिएको थिएन, अहिले राजा कहाँ हुन्थ्यो? यहाँ चाहिँ सिरमिनियल राष्ट्रपति भएर बस्नु पाउँथे राजा, 17,000 मान्छे मर्दैन थिए, अरबौँ डलर तपाईँ घाटा हुँदैन थियो, लाखौँ जनता तपाईँको चाहिँ घाइते हुन्न थियो नि त, हो नि।
नारायण
रातितिर गोपाल गुरुङले भनेको मानेको भए हो। त्यस्तै अहिलेको यो शासकहरूले नसुध्रेर होइन, मूर्खे बुद्धि लाएर जसरी यहाँको इमान्दारी नागरिकहरूलाई पेल्ने कुचेष्टा गराएको छ नि, यसको प्रतिघात भयङ्कर हुन्छ हेर्नुहोस्, एक दिन भयङ्कर हुन्छ।
हुन्छ। अब अन्तिममा के छ सर तपाईँको सुझाव सल्लाह? त्यहाँनिर अब यसरी आगै आगो भएर त हुँदैन, यो यसलाई चाहिँ सेफ ल्यान्डिङतिर जानु पर्यो, अथवा कोही भोलिको दिनमा गएर चाहिँ आन्दोलन होला, त्यहाँ घाइते होला, कसैको ज्यानै जान सक्ला, यस्तो स्थिति नआओस् होइन। अब चाहिँ दुवै पक्ष चाहिँ मिलेर कम्प्रोमाइज गरेर होइन, समझदारीमा आएर एकले अर्कासँग कति झुक्न सकिन्छ झुकेर यो आन्दोलन हुन दिनु भएन भन्ने पनि हो। अब तपाईँको के छ सर अन्तिममा?
अब त्यहाँ चाहिँ मेरो चाहिँ यस्तो छ हेर्नुहोस्, राज्यले गल्ती गरेकै हो, सञ्जिताले धमले पनि गल्ती गरेकै हो, त्यस बापत अहिलेको हाम्रो चाहिँ नयाँ साथीहरूले पनि त्यहाँ गएर सार्वजनिक ठाउँमा हस्पिटल ठाउँमा आक्रमण गर्नु त्यो थोरै बहुत गल्ती गरेकै हो, सत्य बोल्नुपर्छ होइन।
हो हो,
त्यो भएर यो दुई पक्षलाई तुरुन्त राज्यहरूले बोलाएर टेबल वार्ता गराएर सम्झौता गराएर एकले अर्कालाई आइन्दादेखि कुनै रिस राठ नराख्ने, र मैले पनि यस्तो चाहिँ मेरो मनसा थिएन बोलिहालेँ भनेर टेबल वार्ता गराएर तुरुन्त बोलेन भने अझ यिनीहरूले भयानक हुनेवाला छ। र अर्को यति राज्यले दमनै गरिरहन्छ भने त्यसको प्रतिघात गर्न हामी पनि आउँछौँ र हामी उत्रिन्छौँ। र तपाईँको त्यहाँ जो अहिले पक्रिएको छ ती साथीहरू बिना शर्त रिहाईको माग गर्न चाहन्छु। म यति भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, thank you.